हेलो साथीहरू, सबैलाई गोर्खे सलाम एन्ड नमस्कार। र साथीहरू, म चाहिँ आज यो हाम्रो यो दार्जिलिङ पहाडको छोटो गाउँ अनि सानो गाउँ अनि यो सानो हाम्रो हिमालको काखमा रहेको यो पहाड पर्वतको सुन्दरतालाई हजुरहरूको अगाडि देखाउनका लागि आएको छु। मित्रहरू हेर्नुहोस् त, यहाँ हाम्रो दार्जिलिङमा कति रमाइलो हरियाली है, हेर्नुहोस् त, हरियाली परियाली पहाड पर्वतले यो सजिएको यो हाम्रो दार्जिलिङ कति सुन्दर छ है मित्रहरू। यो सुन्दरतालाई कतिले मन पराउनुहुन्छ अनि कतिले सायदै मन पराउनुहुन्न। र हेर्नुहोस् यो सुन्दरता, यो चाहिँ हाम्रो हिमालको काखमा रहेको गाउँ है, गाउँ। यो चाहिँ हाम्रो कहाँ हो भने है, अनि देखिरहनु भएको, जानिरहनु भएको साथीभाइहरूलाई चाहिँ थाहा छ, चिन्नुहुन्छ। र चिन्नु नहुने र यो जग्गाहरूलाई देख्नु नहुने साथीभाइहरूको लागि यो भिडियो, छोटो भिडियो हजुरहरूलाई देखाउन लागे। र यो चाहिँ हिमाल, हाम्रो यो कञ्चनजङ्घा चाहिँ यहाँनिर पर्छ। यहाँ हिउँ बादलले अलिकति छेकिया छ, यहाँ आधी देख्दैछ हो। यहाँबाट चाहिँ हाम्रो यो गाउँबाट चाहिँ हिमाल, यो कञ्चनजङ्घा चाहिँ यहाँदेखिको लिएर एकदमै यहाँसम्म चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ र यहाँबाट चाहिँ एकदमै सुन्दरता देखिन्छ है। अनि सँगसँगै पहाडहरू हेर्नुहोस् त बसेको मजाको, यो कुहिरो नहुनु भने मजाको देखिन्छ क्या यो पहाडहरू। यो पहाड छ, यो हाम्रो गाउँहरू है। यहाँनिर प्राय प्राय अर्ग्यानिक खेतीहरू हुन्छ र यस्तै सुन्दरताहरू देखाउनका लागि चाहिँ हजुरहरूको अगाडि आएको। यो चायको बुट्टाहरू हेर्नुहोस्, यो चिया बगान हो। यो हाम्रो दार्जिलिङको एक मेम टी स्टेट चाय बगान। यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ र माथिबाट चाहिँ त्यति राम्रो देखिँदैन र यहाँ तल पारीबाट चाहिँ यो गाउँहरूलाई देखिन सक्छ। यो चाहिँ हाम्रो गाउँ छ साथीहरू यहाँनिर, र हामी चाहिँ यो भेलीमा बस्छौँ। अनि यस्तै छ हाम्रो यो चाय बगानहरू है, चाय बगानको बिचमा रहेको हाम्रो गाउँ। यो चाहिँ हाम्रो थापाधुरा, मेम टी स्टेट थापाधुरा भन्ने गाउँबाट चाहिँ मैले यो छोटो भिडियोलाई अवलोकन गर्दैछु है मित्रहरू। हेर्नुहोला रमाइलो क्षणहरू है। कोही बेला यसरी पहाडहरूलाई पनि हेर्नुपर्छ। यो पहाडहरूको यो हरियालीहरू देख्दै गर्दाखेरि पनि हाम्रो श्वास फेर्नु पनि गाह्रो भइरहेको बेलामा क्या ठुलो सास आउँछ है साथीहरू, किनभने यहाँको हरियाली, यो अर्ग्यानिक यहाँनिर चाहिँ जडीबुटीहरू छ कि, त्यसले गर्दाखेरि एकदमै हरियालीको सुन्दरता, हरियाली देख्नु पाइँदैन नि त प्लेन साइडतिर। त्यसैले गर्दाखेरि म घरिघरि हरियालीहरू यसरी भिडियोहरू बनाएर अपलोड गर्ने गर्छु। त्यसैले गर्दाखेरि यो हाम्रो हरियाली सुन्दरता ल साथीहरू। हुन्छ साथीहरूलाई छोटो भिडियोमा मैले स्वागत गरेँ र अब चाहिँ मैले छोटो अवलोकन पछाडि मेरो यो छोटो भिडियोलाई कस्तो लाग्छ है प्रतिक्रिया जनाउनु होला। अनि बिदा हुन चाहे फेरि पनि बाई बाई।